प्यारो प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। आजको यो छोटो इन्करेजिङ वचनमा यहाँहरूलाई स्वागत छ। विशेष गरिकन यो 2024 को अन्तिम भिडियो पनि हुनेछ र 2025 लाग्दै गर्दाखेरि तपाईको जीवनमा म परमेश्वरबाटको आशिषलाई बोल्न चाहन्छु, परमेश्वरबाटको समृद्धिलाई बोल्न चाहन्छु। परमेश्वरले यहाँहरूलाई प्रशस्तै प्रशस्तै आशिष दिनुभएको होस्। आउँदै गरेको वर्ष यहाँहरूको घरमा शान्ति आनन्द फर्केर आएको होस्। धेरैचोटि हामीलाई परिस्थितिहरू बिग्रन्दै गर्दा र हामीले नचाहे जस्तो हुँदै गर्दा परमेश्वर हुनुहुन्न कि क्या हो जस्तो लाग्छ, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्न कि क्या हो जस्तो लाग्छ। धेरैचोटि हामी सेवकाई जान्छौँ, चर्च जान्छौँ, कतिचोटि प्रार्थना पनि गर्छौँ अनि त्यसको उत्तरहरू आइराखेको हुँदैन। अनि यसरी उत्तर नआउँदै गर्दाखेरि there is no God भन्ने खालको एउटा डाउट हाम्रो मनमा आउन थाल्छ। त्यहाँ परमेश्वर हुनुहुन्न कि क्या हो, मैले गरेको प्रार्थनालाई सुन्नका लागि कोही छैन कि क्या हो जस्तो तपाईँलाई लाग्न सक्छ। तर म तपाईँलाई बताउँ, बाइबलले पहिला नै बताइएको छ, बाइबलमा पहिला नै लेखिएको छ कि तिमीहरू आगोबाट भएर जाँदा पनि म तिमीहरूको साथमा छु, तिमीहरू पानीबाट भएर जाँदा पनि म तिमीहरूको साथमा छु, तिमीहरूको हरेक परिस्थितिमा तिमीहरू नडराऊ नघबराऊ, म तिमीहरूको साथमा छु। तपाईँ र मैले मात्र विश्वास गर्नुपर्छ। तपाईँ र मेरा परिस्थितिहरूमा तपाईँ र मैले हिँड्दै गरेका पाइलाहरूलाई जब फर्केर हेऱ्यौँ भने तपाईँ र म हिँडिराखेको पाइलाहरू त्यो हुँदैन, तर परमेश्वर हाम्रो साथसाथमा हिँडिराख्नु भएको हुन्छ। प्रियहरू, यदि तपाईँ आजको दिनसम्म स्ट्रगल गरिराख्नु भएको छ तपाईँको परमेश्वरसँगको सम्बन्ध बढाउनलाई भने, तपाईँ प्रार्थनाको समयहरू बढाउनका लागि स्ट्रगल गर्दै हुनुहुन्छ भने, तपाईँ उपवासहरू बस्नका लागि स्ट्रगल गर्दै हुनुहुन्छ भने, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, 2025 लाग्दै गर्दा यो एउटा एट the moment भनौँ कि 2025 को बिगिनिङ हुनै आँट्दाखेरि परमेश्वरमा अझै धेरै प्रार्थना गर्नुहोस्। उहाँलाई भन्नुहोस् कि Lord help me to more pray, मलाई अझै धेरै प्रार्थनामा समय बिताउन मलाई सहायता गर्नुहोस्। प्रभु, म तपाईँले चाहे जस्तो जीवन जिउन चाहन्छु। तपाईँका प्रार्थनाहरू मलाई प्रशस्तता दिनुहोस् मात्रै होइन, तर तपाईँको प्रार्थनाहरूमा यी शब्दहरू आजदेखि एप्लाई गर्न थाल्नुहोस्। लोर्ड, तपाईँको इच्छा मेरो जीवनमा के छ? धेरैचोटि तपाईँले गर्दै गरेको काममा परमेश्वरको इच्छा छ कि छैन खोज्न जरुरी छ। धेरैचोटि तपाईँले सोच्दै गरेका माइन्डमा आउँदै गरेका कुराहरूमा परमेश्वरको इच्छा छ कि छैन सोच्न जरुरी छ, किनभने तपाईँको मनमा जे कुरा आउँछ नि त्यही कुरा बाहिर प्रकट हुन थाल्छ। प्रभुले भन्नुभयो, तिमीहरूको हृदयमा जे कुरा छ त्यही कुरा तिमीहरूको बाहिर निक्लन्छ। आज तपाईँले तपाईँको हृदयमा के कुरालाई राख्दै हुनुहुन्छ? 2024 को अन्त्यमा प्रभुलाई भन्नुहोस्, लोर्ड, यो हृदयमा आज यदि तपाईँले नरोपेको रुखहरू छ भने हटाइदिनुहोस्, काटिदिनुहोस्। प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ। प्रियहरू, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, 2025 लाग्दै गर्दा प्रभुलाई भन्नुहोस्, लोर्ड, म अझै धेरै मेरो काममा आशिष चाहन्छु, म अझै धेरै मेरो सम्बन्ध तपाईँसँग बढेको चाहन्छु, म अझै धेरै हामी हस्बेन्ड एन्ड वाइफ, यदि तपाईँ यो हस्बेन्ड एन्ड वाइफ यो भिडियो हेर्दै हुनुहुन्छ भने हामी हस्बेन्ड एन्ड वाइफ अझै धेरै तपाईँमा घनिष्ठता हुन चाहन्छौँ, अझै धेरै हामी तपाईँमा समर्पित हुन चाहन्छौँ। यदि तपाईँ कोही जवान यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने भन्नुहोस्, लोर्ड, म स्कुल जाँदै गर्दा पनि तपाईँलाई लिएर जान चाहन्छु, तपाईँको प्रेम मानिसहरूसँग सेयर गर्न चाहन्छु र हरेक व्यक्तिको अघि एक इक्जाम्पल हुनलाई मलाई सहायता गर्नुहोस्। यदि तपाईँ बुबा आमा यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको लागि इन्करेज छ कि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई दार्शनिक बनाउनुहोस्, किनभने बाइबलले यसरी भन्छ, तिमीहरूका बुबा आमा सपनादर्शी हुनेछन्। आज हाम्रो समाजमा दर्शनहरू देख्न छोडिएको छ, कसैले त पत्याउँदैन जस्तो लाग्छ, तर तपाईँलाई म बताउँ, प्रभुले आज पनि सपनाबाट बोल्नुहुन्छ, प्रभुले आज पनि दर्शनबाट बोल्नुहुन्छ। बाबा आमा, यदि तपाईँहरू दर्शन देख्दै हुनुहुन्छ भने तपाईँको दर्शन कसले सुनिदिन्छ त्यो व्यक्तिलाई खोज्नुहोस् र त्यो व्यक्तिलाई सुनाउनुहोस्। प्रभुले तपाईँको दर्शनमा पनि काम गर्नुहुनेछ। आमेन, हालेलुया। प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्।